अब केही समय मात्रै लाग्छ यो देशमा भारतले हाम्रो छातीमाथि बुट बजार्नेछ। त्यस बेलामा तपाई हामीले ऐया पनि भन्न पाउने छैनौँ। सबैजना देशको सीमा मिचिएको छ भन्छन्, तर म भन्छु यो हाम्रो देशको सीमा बेचिएको छ। यही बौद्धमा गएर तिब्बतका शरणार्थीहरूलाई गएर सोध्नुहोस्, देश नहुँदा कति छाती दुख्छ भनेर। ठुलो घर त अहिले होला काठमाडौँमा बस्ने जनताहरूको, सहरमा बस्ने जनताहरूको। जब तपाईको देश रहँदैन, तपाईको त्यो घर एउटा बम पर्यो भनेदेखि ध्वस्त हुन्छ। जब विदेशीले यो देशमा धावा बोल्छ त्यत्तिकै छोड्छ, त्यत्तिकै यो देश त लाँदैन नि। यहाँ सबै देशलाई तहस नहस बनाउँछ, चारैतिर बम बारुद गोला फ्याँक्छ। अब नरेन्द्र मोदीसँग डाइरेक्ट आँखामा आँखा जुदाएर कुरा गर्न सक्ने मान्छेको खाँचो छ यो मुलुकमा। अब पनि हामीले बुझेनौँ भने हाम्रा छोराछोरीले, हामीले त जति दुःख पायौँ पायौँ, हामीभन्दा पछाडिका छोरा नातिहरूले यो देशमा एक छाक भात खान, एउटा रोटी खानका लागि सडक सडकमा भौतारिएर हिँड्नुपर्छ। नरेन्द्र मोदीजी, तपाईँ त एउटा साधकको जिन्दगी बिताउनु भएको मान्छे, धार्मिक मान्छे, यसरी हाम्रो सीमा मिच्नु भयो भने हामीले दुनियाँको सबैभन्दा पापी मान्छे नरेन्द्र मोदी रहेछ भनेर साबित गर्नु नपरोस्।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, आज हाम्रो नाला पानी, आज हाम्रो काला पानी लिम्पुवाधरा मिचिएको हो या बेचिएको हो? नेपालमा कि सरकार छैन भनोस्, हामी सडकबाट अर्को समानान्तर कमिटी गठन गरेर नेपाल चलाउन सक्छौँ। नेपाली युवाहरू यहाँ छन्। भारतले पटक पटक हामीमाथि गरेको चाहिँ एउटा हेपा प्रवृत्तिलाई सहेर तपाईँहरू जसरी बसिराख्नु भएको छ, त्यसले हामीलाई के अनुमान गर्न बाध्य बनाउँछ भने तपाईँहरू आज भारतको गुलामी गर्दै हुनुहुन्छ। हुन त तपाईँहरू खोक्रो राष्ट्रवादका कुरा गर्नुहुन्छ, कहिले पानी जहाज ल्याउँछु भन्नुहुन्छ, कहिले।
नमस्कार, जय नेपाल, जय स्वाभिमान, जय देश। आज यो माइतीघर मण्डलामा हाम्रो यो विरोधको तेस्रो दिन हो। म देख्दैछु हामी जति जति दिनहरू बढ्दैछ हामी नेपालीहरू त्यति त्यति नै झन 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 सुतेर बसेको जस्तो म भानमा छु। सर्वप्रथम त उपस्थित हुनुभएका जति पनि हामी उपस्थित महानुभावहरू छौँ, त्यो सबै महानुभावहरूलाई म मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। जति पनि साथीहरू हुनुहुन्छ, चन्द्र र सूर्यको झन्डा अङ्कित झन्डाभित्र गोलबद्ध भएर नेपालको विकास र समृद्धि, स्वाभिमान सहितको समृद्ध नेपालको सपना जो जो देख्न चाहनुहुन्छ त्यो सम्पूर्ण साथीहरूलाई मेरो धन्यवाद छ र नमस्कार छ। सर्वप्रथम त साथीहरू म एउटा कुरा जोड्न चाहन्छु। शैलेन्द्र सिमखडा भन्नुहुन्छ यो देशमा तीन किसिमका जनता छन् अरे, एउटा झोले, एउटा खोले, एउटा नबोले। वास्तवमा आज मलाई लाग्छ यो कुरो साबित भइसकेको छ। एक किसिमका हामी जनता छौँ जो झोले नै छौँ, जो पार्टीभित्र बस्छ पार्टीको रुलिङ भन्दा एक इन्च पनि बोल्दैन। नेपाली आमाको अस्तित्वमाथि प्रहार हुँदा पनि उसले आफ्नो पार्टीको अस्तित्वलाई मात्रै हेर्छ। त्यो वास्तवमा जनता होइन, ती मात्रै झोले हुन्। त्यस्तै अर्को किसिमको एउटा जनता छ जो खोले हो, जो गाउँमा खोले खाएर बस्छ अरे, जसलाई त्यो लोकतन्त्र होस्, गणतन्त्र होस्, प्रजातन्त्र होस्, निरङ्कुशता होस्, ऊ खोले पकाउँछ, दिनभरि खान्छ, ऊ गरिब छ, उसलाई देश पनि थाहा छैन, न त्यहाँ देशको उपस्थिति छ, न ऊ बोल्न सक्छ, न उसँग राज्य पुग्न सक्छ, उसलाई कुनै पनि मतलब छैन। यस्तो खालको पनि जनता नेपालमा रहेछन्। त्यस्तै अर्को जनता छ जो नबोले, त्यो नबोले जनता भनेको आज काठमाडौँको जनता हुन् कि मलाई जस्तो लाग्छ, जसको घर छ, जसको जमिन छ, जसको करोडौँ आनाको जमिन छ, त्यसलाई यो देश गएर पनि के मतलब हुन्छ? देश जोसुकै जाओस्, देश जहाँसुकै जाओस्, उसलाई मतलबै छैन। ती नबोले जनताहरू पनि आज चुप लागेर बसिरहेका छन्। तर म ती झोले, ती खोले र ती नबोले तिनै किसिमका जनताहरूलाई आह्वान गर्न चाहन्छु, आदरणीय नेपाली नागरिकहरू, अब पनि हामी चुप लागेर बस्यौँ भने अब केही समय मात्रै लाग्छ यो देशमा भारतले हाम्रो छातीमाथि बुट बजार्नेछ। त्यस बेलामा तपाई हामीले ऐया पनि भन्न पाउने छैनौँ। त्यति बेला तपाई हामी रोएर वा धुरु धुरु बसेर रुनुभन्दा बाहेक अर्को हामीसँग कुनै पनि उपाय हुने छैन। त्यसैले सुझबुझका साथ एउटा विवेक प्रयोग गरेर अब हामीले हाम्रो देशलाई बचाउनु पर्ने बेला आएको छ। साथीहरू, एउटा अहिले हामीले गम्भीर मोड मुलुक मोडमा गएको हामीले भान भइराखेको छ। यो देश दुई किसिमका जनताहरूले गर्दाखेरि पनि बिग्रेको हो। एउटा उग्र गणतन्त्रवादी जनताहरू छन्। यहाँ गणतन्त्र आयो भनेदेखि यो देशमा त रातारात सिङ्गापुर हुन्छ भन्ने भ्रम लिएर बसेका जनताहरू छन्, जसलाई पार्टीले प्रशिक्षण गरेको छ। त्यस्तै अर्को किसिमका जनताहरू छन् जो उग्र राजावादी भएर हिँडिरहेका छन्, जो उग्र प्रजातन्त्रवादी भएर हिँडिरहेका छन्। यस किसिमको दुईटा धारले यो मुलुकलाई, यो मुलुकको राष्ट्रियतालाई बचाउन सक्दैन। त्यही भएर अब हामी सुझबुझका साथ राखौँ, उग्र राजावादी पनि नहौँ, उग्र गणतन्त्रवादी पनि नहौँ। यो दुईटा बीचको फ्युजनको बाटो हिँड्नुपर्छ अब हामीले, नत्र भने यो मुलुक अब बच्दैन। यदि हामीले त्यो बाटो हिँड्न सकेनौँ भने यो मुलुक छिट्टै हामीबाट गुम्दैछ। सम्पूर्ण नेपाली नागरिकताधारी हामी नागरिकहरूलाई म एउटा सजगता प्रश्न गर्न चाहन्छु। नागरिकता बोक्दैमा नेपाली नागरिक भइँदैन। नेपाली नागरिकको कर्तव्य, नेपाली नागरिकले गर्नुपर्ने भूमिका के हो त्यो बुझौँ। र देशको सीमा मिचिएको छ, सबैजना देशको सीमा मिचिएको छ भन्छन्, तर म भन्छु यो हाम्रो देशको सीमा बेचिएको छ, यो मिचिएको होइन। हामीले यो बुझ्नु जरुरी छ। त्यो सीमा बेच्नेहरू अहिले पनि शासन सत्तामा छन्, उनीहरू कदापि पनि यो सीमा मिचिएको हो सम्म भन्दैनन्, किनभने त्यो सीमा बेचिएको हो, बेच्ने उनीहरू नै हुन्। हिजो गण्डकी बेचे, कोशी बेचे, महाकाली बेचे, आज सुस्ता बेचे, अहिले कालापानी बेच्नलाई उनीहरूलाई के बेर लाग्छ? हामी सुस्ता बेच्दा चुप लागेर बस्यौँ, गण्डकी बेच्दा चुप लागेर बस्यौँ, महाकाली बेच्दा चुप लागेर बस्यौँ, अरुण बेच्यो चुप लागेर बस्यौँ, अनि अब यो महाकाली बेच्दा हामी ट्याइ ट्याइ फटाइ गरेर हुनेवाला केही पनि छैन। जबसम्म यो शासन सत्तालाई नै बदलेर अब हामी नयाँ देशको स्वाभिमान सहितको समृद्धिको परिकल्पना गर्दैनौँ भने नेपाली जनताले यो कुकुरले नपाएको दुःख पाउँछन्। यति हेर्नु होला, किन त भन्दा जब देश रहँदैन त्यो देश नरहँदै गर्दा एकचोटि झापाको खुदुनाबारीमा गएर भुटानी शरणार्थीलाई सोधिदिनुहोस् देशको माया कति हुन्छ भनेर। यही बौद्धमा गएर तिब्बतका शरणार्थीहरूलाई गएर सोध्नुहोस् देश नहुँदा कति छाती दुख्छ भनेर। यसरी बोलिराख्न मलाई पनि मन थिएन। म पनि एउटा ठाउँमा पढाउँछु, अर्को ठाउँमा पढाउँछु, पेसा छ, महिनाको पचासौँ हजार रुपियाँ पैसा कमाउँछु, मलाई पनि मतलब छैन देशको, किनकि मलाई पेट भर्नलाई समस्या छैन। बाउको 2-4 कट्ठा जमिन छ, जोतेर बस्दा पनि हुन्थ्यो। तर देश भएन भनेदेखि त्यो 2-4 त के दसौँ बिघा जमिन भए पनि, करोडौँ ब्यालेन्स भए पनि, मसँग नागरिकता भए पनि, यो जब देश हुँदैन तब हामी बेघरका हुन्छौँ। ठुलो घर त अहिले होला काठमाडौँमा बस्ने जनताहरूको, सहरमा बस्ने जनताहरूको, जब तपाईँको देश रहँदैन तपाईँको त्यो घर एउटा बम पर्यो भनेदेखि ध्वस्त हुन्छ। जब विदेशीले यो देशमा धावा बोल्छ त्यत्तिकै छोड्छ, त्यत्तिकै यो देश त लाँदैन नि। यहाँ सबै देशलाई तहस नहस बनाउँछ, चारैतिर बम बारुद गोला फ्याँक्छ। त्यति बेला तपाईँको घर पनि पर्न सक्छ, यो सिंहदरबार पनि पड्किन सक्छ, हामीले विद्रोह गर्नुपर्ने हुन सक्छ, अनाहकमा ज्यान जान सक्छ। तर त्यसो नहोस् भनेर अहिले नै हामीले सोचेनौँ भने यो मुलुक रहँदैन। अब कुरो सीमा मिचिएको र बेचिएको होइन, कुरो मुलुक रहन्छ कि रहँदैन भन्ने हो। त्यसैले आदरणीय नेपाली नागरिक दाजुभाइहरू, हरेक नेपाली नागरिकहरू अब जाग्नु जरुरी छ। मेरो अनुरोध गराई, मेरो बिन्ती गराई, मेरो दस औँला जोडेर म सम्पूर्ण नेपाली नागरिकहरूलाई यही नै अनुरोध गर्न चाहन्छु। शिक्षक, मजदुर, किसान, गरिब, पेसाकर्मी, पार्टीभित्र लाग्नुभएका सम्पूर्ण कार्यकर्ताहरू लगायतका सम्पूर्ण देशभित्र भएका देशभक्त नागरिकहरू अब एउटा सूत्रमा बाँधिएन भने यो मुलुक रहनेवाला छैन। हामी यहाँ नरेन्द्र मोदीलाई अघि मेरा मित्र ज्ञानेन्द्र शाहीले भन्नुभयो, नरेन्द्र मोदीलाई गाली गरेर केही पनि हुँदैन। वास्तवमा हो, उसले उसको देशको लागि जे गर्यो उसको जनताको लागि गरेको छ। हाम्रो जनताको लागि पनि हाम्रो प्रधानमन्त्री केपी ओलीले त्यस्तै भूमिका खेल्नुपर्छ भन्ने हाम्रो एउटा माग हो। यदि यसो गर्न सकिँदैन भने त्यो पदमा तिमी बसिराख्नु कदापि पनि उचित हुँदैन। पद छोडिदिनुहोस्, अर्को मान्छे आउँछ, आँखामा आँखा जुदाएर बोल्छ। जब राष्ट्रियता कमजोर हुन्छ त्यो राष्ट्रियता कमजोर बनाउने नै मान्छे कुर्सीमा बस्छ भने यो देश रहँदैन। अब नरेन्द्र मोदीसँग डाइरेक्ट आँखामा आँखा जुदाएर कुरा गर्न सक्ने मान्छेको खाँचो छ यो मुलुकमा। अब पनि हामीले बुझेनौँ भने हाम्रा छोराछोरीले, हामीले त जति दुःख पायौँ पायौँ, हामीभन्दा पछाडिका छोरा नातिहरूले यो देशमा एक छाक भात खान, एउटा रोटी खानका लागि सडक सडकमा भौतारिएर हिँड्नुपर्छ। एक सरो आङमा लुगा लगाउनका लागि पैसा हुँदैन, त्यो आङमा लुगा लगाउन नपाएर नाङ्गै हाम्रा छोरा नातिहरू हिँड्नुपर्ने अवस्था हुन सक्छ। त्यसैले अहिले नै बुद्धि र विवेक पुर्याउँ। यहाँ कुनै राजावादी र गणतन्त्रवादी भएर हुँदैन। अघि पनि मैले सम्बोधन गरेँ, यो देश झोले खोले र नबोले तीन किसिमले बिगारे। पार्टीमा लाग्ने मान्छेहरू कट्टर गणतन्त्रवादी, कट्टर राजावादी भएर हिँड्दै गर्दाखेरि यो मुलुक बिग्रेको हो। अब यो दुईटा कुराको फ्युजन गर्नु छ। त्यही भएर नेपालका लागि नेपालीले उठाएको एउटा माग मध्येको अबको त्यसको औचित्य पुरा हुन लागेको छ। यदि तपाईँ राष्ट्रभक्तिका साथ हिँड्नुहुन्न र गणतन्त्र र राजतन्त्रको ठुलो ठुलो चर्को नारा लगाउनुहुन्छ भने अब यो मुलुक रहनेवाला छैन। त्यो बीचको दुईटा धारलाई फ्युजन गर्न सक्नु भएन भने अब यो मुलुक रहँदैन। कुरो देशको हो, हामी वीरका सन्तान हौ, कायरका सन्तान होइनौ। एकचोटि जागौँ, हजारौँ र लाखौँ नेपालीहरू जब सडकमा जाग्छन् त्यो भारतीय विस्तारवाद पनि एकैछिनमा शून्यतामा झर्छ। नत्र भने यो मुलुक चुपचाप चुपचाप बस्दै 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 जाँदा यो मुलुक सिक्किम हुनका लागि, अफगानिस्तान हुनका लागि एक क्षण पनि लाग्दैन, एक क्षण पनि लाग्दैन। अहिलेसम्म त हाम्रो राष्ट्रियता अलिकति भए पनि छ र उनीहरूले हामीमाथि प्रहार गर्न सकेका छैनन्। यस्तो संवेदनशील विषयमा पनि नेपाली जाग्दैन भने यो मुलुकै लिँदै गर्दाखेरि पनि को जाग्छ? कोही पनि जाग्दैन। भतुवालाई खान पाए भइहाल्यो नि भन्ने सोचेका छन् तिनीहरूले। वास्तवमा यही नै कुरा भइराखेको छ हाम्रो मुलुकमा। म यहाँ मेरो लागि बोलिराखेको होइन, म मेरो सन्तानको लागि पनि बोलिराखेको होइन, म समग्र नेपाल र नेपालीहरूको लागि बोलिराखेको छु। मेरो एक्लो व्यक्ति, म मेरो स्वार्थले यहाँ आएको होइन। तसर्थ अहिले नै हामीले एउटा निर्णय गरेर एउटा धारमा बगेनौँ भने हामी समाप्त हुन्छौँ। म यसै मञ्च मार्फत भारतीय प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई एउटा सुझाव दिन चाहन्छु। नरेन्द्र मोदीजी, तपाईँ त एउटा साधकको जिन्दगी बिताउनु भएको मान्छे, धार्मिक मान्छे, यसरी हाम्रो सीमा मिच्नु भयो भने हामीले दुनियाँको सबैभन्दा पापी मान्छे नरेन्द्र मोदी रहेछ भनेर साबित गर्नु नपरोस्। तपाईँले जनकपुरमा आएर केपी ओलीलाई मेरे भाइ केपी ओली भनेको हामीले बिर्सेको छैनौँ र हाम्रो जमिन मिच्दै गर्दाखेरि तपाईँले अंश लगेर भाइ मारेको पनि हामी देख्न सक्दैनौँ। तपाईँ अंश नमार्नुहोस्, त्यो अंश हामीलाई दिनुहोस्। यो आगो सल्क्यो भने भोलि हाम्रो भूमिको 1816 मार्च 4 सुगौलीको सन्धिभन्दा अगाडिको भूमि हामीले फिर्ता लिन बाध्य हुन्छौँ। फेरि अहिलेसम्म हामी चुप लागेर बसिरहेछौँ। तपाईँको देश ठुलो छ, त्यस्तै ठुलो तपाईँको छाती होस्। तपाईँले नेपालीलाई साथ साथ लिएर जानुभयो भने तपाईँको पनि देश रहन्छ, नेपालीलाई चिड्याउनु भयो भने तपाईँको पनि देश टुक्रिनलाई कुनै पनि समय लाग्ने छैन। यति भन्दै म मेरा दुई चार शब्दहरू यही टुङ्ग्याउँछु र अघि मैले भनेको त्यो दुईटा धारलाई आज गएर सम्पूर्ण नेपाली जनताहरूले सोचिदिनु होला। अब पनि हामीले ठुल्ठुला चर्का नारा लगायौँ भने केही दिनमा, केही समयमा, केही वर्ष मात्रै लाग्छ, धेरै पनि लाग्दैन। अब यो मुलुक बिक्नका लागि बेच्न तयार छन्। हामीले दुई तिहाई बहुमत दिएर लगेर मान्छे राखेका छौँ। तिनीहरू नै हुन् मतियारहरू, तिनीहरू नै हुने दलालहरू। जबसम्म यो देश दलालको हातमा जान्छ तबसम्म यहाँ गणतन्त्र ल्याएको पनि साबित हुँदैन भनेर मदन भण्डारीले भन्नुभएको थियो। आज त्यो कुरा साबित भइसकेको छ। त्यसकारण यो मदन भण्डारीको वाक्यलाई पनि एकचोटि गहिरो गरेर अध्ययन गर्नुहोला। किन त्यो व्यक्तिले त्यसो भनेको थियो होला, किन त्यत्रो राष्ट्र बुझेको व्यक्तिले त्यस्तो अभिव्यक्ति दिएको थियो होला भनेर एकचोटि गौर गर्नुहोस्, इतिहासलाई बुझ्नुहोस्, आफू कस्तोको सन्तान हुँ त्यो कुरालाई मनन गर्नुहोस्, छातीमा हात राख्नुहोस् र भोलिदेखि यसरी नै हामीले आह्वान गरेको कुनै पनि कार्यक्रममा आएर लाखौँ जनताहरूले साथ दिनुभयो भनेदेखि हाम्रो त्यो लिम्पियाधुरा काला पानी र हाम्रो त्यो जमिन आउनको लागि कुनै पनि समय लाग्ने छैन। तर हामी चुप लागेर बस्यौँ भने दुई चार दिन हामी कराउँछौँ, दुई चारजना मान्छे यहाँ जम्मा हुन्छौँ, यो हामीले कराएर केही पनि हुनेवाला छैन जबसम्म हामीले दबाब दिँदैनौँ। यो यति भनाइराख्दै म मेरो देश र मेरो माटोलाई माया गरिदिनुहोस्। हाम्रो देश, हाम्रो माटो यो स्वर्गले गिज्याउने देश हो, यो स्वर्गले गिज्याउने देश हो। यस्तो देश अन्त कहीँ छैन। त्यही भएर त तिनीहरू आँखा लाउँछन्। हामीले खोइ बुझेको, तर हामीले बुझेनौँ।
संसारको सबै कुरा यो देशमा छ, तर पनि हामीलाई यही देश घाँडो भइरहेको छ। यदि सबैलाई घाँडो भएको भने भोलिदेखि हस्ताक्षर कलेक्सन गरौँ, भारतीय दूतावासमा बुझाइदिउँ, यो देश उतै मिलाइदिउँ। कसैलाई चाहिएकै छैन भने यो घाँडो बोकेर, यो घोक्रो सुकाएर, यति घोक्रो सुकाउँदा त मैले पढाउँदा मलाई पैसा आउँथ्यो नि बरु, किन घोक्रो सुकाइराख्नु? भोलि हस्ताक्षर गरौँ, जाउँ भारतीय दूतावासमा बुझाइदिउँ यो देश। तपाईँहरूलाई पनि घाँडो भएको हो भने, सबै नेपालीलाई यो देश घाँडो भएको हो भने पार्टीतिर लाग्ने हो, तपाईँहरू आफ्नै झोले हुने हो, कार्यकर्ता हुने हो भने बुझाइदिउँ, होइन भने सचेत हुनुहोस्। यत्रो संवेदनशील मुद्दामा पनि कोही पनि नउठ्ने, सुतेर बस्ने हो भने यो देश अब रहँदैन। त्यसैले मेरो अनुरोध गराई हामीले सोचौँ, हामीले बुझौँ र अगाडि बढौँ। जय देश, जय स्वाभिमान, जय मातृभूमि, जय नेपाल।
आज मेरो राष्ट्र दुखिरहँदा, मेरो काला पानी दुखिरहँदा, मेरो नाला पानी दुखिरहँदा अनि मेरो लिम्पुवाधरा रोइरहँदा मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई दुखेर पनि यहाँ उपस्थित हुनुभएको छ। तसर्थ म यहाँहरूलाई पुनः सम्मान व्यक्त गर्न चाहन्छु। वास्तवमा आज हामी हुन त मेरा पूर्ववक्ता साथीहरू, आदरणीय दिग्गज व्यक्तित्वहरू बालकृष्ण नेपाली जस्ता सम्माननीय व्यक्तिज्यूहरूले बोलेर गइसक्नु भएको छ। म धेरै कुरा यहाँहरू मार्फत राख्न चाहन्न। मलाई यति थाहा छ, मेरो त्यो काला पानी, मेरो नाला पानी, मेरो लिपुलेख र मेरो लिम्पुवाधरा मेरो पुर्खाले शरीरमा एक थोपा रगत रहँदासम्म आफ्नो व्यक्तिगत स्वार्थभन्दा धेरै माथि उठेर जोगाएको भूमि हो। तसर्थ कोही पनि एउटा नालायकले आएर आज आफ्नो नक्सामा यो हाम्रो मुटुलाई राख्दैमा, यो तिनीहरूको नक्सामा सार्वजनिक गर्दैमा हामी कुनै पनि हालतमा यसलाई स्वीकार गरेर त्यसमा ताली बजाएर बस्नेवाला छैनौँ। अझै पनि यो देशलाई माया गर्ने, यो देशलाई चाहिँ आफ्नो मन मुटुमा सजाएर राख्ने तमाम वीर गोर्खालीका सन्तान जिउँदै हुनुहुन्छ, जसको ज्वलन्त उदाहरण आज हामी 4 दिन भइसक्यो यहाँ अनवरत रूपमा यो माइतीघर मण्डलामा नेपालको नाला पानी, नेपालको लिम्पुवाधरा हाम्रो हो, यसमा कसैले पनि गिद्धे दृष्टि नलाए हुन्छ भनेर हामी निरन्तर रूपमा यहाँ जम्मा भइरहँदा यो उल्लेखनीय उपस्थितिलाई देखेर पनि यहाँहरूले अनुमान गर्न सक्नुहुन्छ, अझै पनि हामीमा वीरता मरेको छैन। म यही माइतीघर मण्डलाबाट हाम्रो सत्तामा रहेर जसले आज आफूलाई राज्य भनेर भनिरहनु भएको छ, उहाँलाई मेरो प्रश्न गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, आज हाम्रो नाला पानी, आज हाम्रो काला पानी लिम्पुवाधरा मिचिएको हो या बेचिएको हो, यहाँले तमाम नेपाली जनतालाई जवाफ दिनुपर्नेछ। होइन भने आज यतिका दिन भइसक्यो भारतले आफ्नो आधिकारिक नक्सामा लिम्पुवाधरा र लिपुलेखलाई आफ्नो भूमि हो भनेर सार्वजनिक गरिराख्दा एउटा कागजको खोस्टो जसमा आधिकारिक दस्तखत छैन, परराष्ट्र मन्त्रालयले निकालेर नेपाली जनताको आँखामा छारो हाल्ने काम जुन भइरहेको छ, यो अत्यन्तै निन्दनीय विषय हो। नेपालमा कि सरकार छैन भनोस्, हामी सडकबाट अर्को समानान्तर कमिटी गठन गरेर यो नेपाल चलाउन सक्छौँ, नेपाली युवाहरू यहाँ छन्। होइन भने यो लाचारीपन, यो भारतले पटक पटक हामीमाथि गरेको चाहिँ एउटा हेपा प्रवृत्तिलाई सहेर तपाईँहरू जसरी बसिराख्नु भएको छ, त्यसले हामीलाई के अनुमान गर्न बाध्य बनाउँछ भने तपाईँहरू आज भारतको गुलामी गर्दै हुनुहुन्छ। हुन त तपाईँहरू खोक्रो राष्ट्रवादका कुरा गर्नुहुन्छ, कहिले पानी जहाज ल्याउँछु भन्नुहुन्छ, कहिले रेल यहाँ वर्ष दिनभित्र रेल कुद्ने पकमफुसे कुराहरू गर्नुहुन्छ। तर साँच्चीकै तपाईँहरूमा राष्ट्रवाद छ भने, साँच्चीकै तपाईँहरूमा चाहिँ यो राष्ट्रप्रति, यो राष्ट्रियताप्रति माया छ भने यति बेला तपाईँले बोल्नुपर्छ कि पर्दैन? यदि भारतको पटक पटकको दादागिरी, भारतको पटक पटकको चाहिँ लाचारीपन सहिरहने हो भने भोलि हामी आज नेपाली भएर सुतेका छौँ, भोलि बिहान उठ्दाखेरि भोलि नेपालै नरहने परिस्थिति अहिलेको हामीले ज्वलन्त यो लिपुलेख र लिम्पुवाधराबाट देख्न सक्छौँ। तसर्थ भारतले यो पहिलो पटक हामीमाथि गरेकोलाई यो हेपा प्रवृत्ति होइन। आजभन्दा लिम्पुवाधरा र लिपुलेखको विषय आजभन्दा 60 वर्ष अगाडिदेखिको विषय हो। किन यो अझैसम्म विवादित भइरह्यो भन्ने कुराले महत्त्व राख्छ। यदि तपाईँहरूमा कुनै गोप्य सन्धि सम्झौता भएका छन् भने अगाडि आएर हामीलाई भन्नुहोस्। हामी भारतका विरुद्धमा होइन, तपाईँहरूका विरुद्धमा आज हामी यहाँ उत्रिन तयार छौँ। होइन भने तपाईँहरू आज 3 करोड नेपालीको अगाडि चाहिँ आफ्नो आत्मसमर्पण गर्नुहोस्, हामीले यो राष्ट्र जोगाउन सकेनौँ भनेर हामीमाथि सुम्पिनुहोस्। हामी वीर गोर्खालीका सन्तान अहिले पनि त्यही हँसिया हतौडा र खुकुरी बोकेर हाम्रा सीमामा गएर हामी सीमा सुरक्षा गर्न तयार छौँ। म यहाँलाई स्मरण गराउन चाहन्छु भारतको दादागिरी कतिसम्म छ भन्ने कुरा। आज जुन लिपुलेख भन्दा यता नेपालको पश्चिममा पर्ने 400 मिटर यतैसम्मको एउटा भूमिमा चाहिँ टावर निर्माण हुँदैछ, त्यो टावर पनि अहिले उसले भारतीले निर्माण गर्न रोकेको छ। यसमा पनि हाम्रा नेपाल सरकारका प्रतिनिधिहरू बोल्नु हुँदैन। यो पनि एउटा हाम्रो भारतीय लम्पसारवादको चाहिँ पराकाष्ठाको ज्वलन्त उदाहरण हो। त्यसमा पनि म तपाईँहरूको मिडिया मार्फत सम्पूर्ण नेपाली जनतालाई के स्मरण गराउन चाहन्छु भने लिपुलेख लिम्पुवाधारा भनेको हिजो ब्रिटिसहरूले हाम्रो नेपाल यहाँ भारत र चाइनाका विरुद्धमा लडिरहँदा, चाइना र भारतका विरुद्धमा यहाँ आफ्ना चाहिँ आन्दोलन गरिरहँदा त्यहाँ निस्किएका हाम्रा अमूल्य रत्न जडित हिरा मोतीका भग्नावशेषहरू अझै पनि त्यहाँ छन्। त्यसलाई आँखा गाडेर त्यसलाई चाहिँ अहिले उसले आफ्नो एउटा महत्त्वपूर्ण अङ्गका रूपमा आफ्नो भारतीय नक्सामा सार्वजनिक गरेको हो। म यहाँहरूलाई भन्न चाहन्छु, त्यो हाम्रो महाकाली नदीको शिर लिम्पुवाधरा जुन एउटा धार्मिक हिसाबले पनि हाम्रो महादेवको शिर मानिन्छ, त्यो शिरलाई पनि यिनीहरूले आफ्नो धार्मिक हिसाबले पनि यिनीहरूलाई त्यसमा प्रयोजन ल्याउन खोजेको कुरा यहाँ म यहाँहरूलाई चाहिँ अवगत गराउन चाहन्छु। त्यसै गरी आज भारतले 372 वर्गमिटर जमिन त्यो क्षेत्रमा अतिक्रमण गरिसकेको छ। तैपनि हाम्रा नेपाली जो आफूलाई चाहिँ उपल्लो दर्जाका नेताहरू जो आज राज्य भण्डन भएछ, उहाँहरूले चाहिँ यसमा कुनै पनि किसिमको सार्वजनिक धारणा नआएको हुँदा म भारत सरकारप्रति हाम्रो असन्तुष्टि त छँदैछ, त्यसमा पनि नेपाल सरकारकै प्रतिनिधिहरूले नेपाल सरकारकै मिले मतमा यो देश बेचिएको हुन सक्ने प्रबल सम्भावना रहेको हुँदा म तमाम नेपाली जो साँच्चीकै यो नेपाललाई माया गर्नुहुन्छ, यो नेपाली भूमिलाई माया गर्नुहुन्छ, अनि यो हाम्रो शरीरमा अझै पनि ती हाम्रा वीर वीराङ्गना अनि तिनै हाम्रा भक्ति थापा, तिनै अमर सिंहका रगत बगेको छ भन्ने यहाँहरूलाई अझै पनि आभास हुन्छ भने आउनुहोस्, यति बेला पनि हामी बोलेनौँ भने, यति बेला पनि हामी यो अन्याय अत्याचारको विरुद्ध बोलेनौँ भने, यति बेला पनि हामी यो भारतीय विस्तारवादको विरुद्धमा बोलेनौँ भने भोलि हामीलाई यो नेपाल सरकारले चुर्लुम्मा ऋणमा त डुबाइ नै सक्यो, भोलि हामी नेपाली नै नरहने अवस्था सृजना हुन सक्ने हामीले नजिकबाट देखेको तितो यथार्थ यहाँमा प्रस्तुत गर्दै म पुनः हाम्रो यो कार्यक्रम भोलि फेरि पनि कन्टिन्यू रूपमा यहीँ हुने मैले यहाँ जानकारी पाएको छु। तसर्थ जति बेलासम्म हाम्रो नेपाल सरकारले आधिकारिक रूपमा कूटनीतिक सम्बन्धलाई अगाडि बढाएर हुन्छ कि विभिन्न अन्तर्राष्ट्रिय अदालतदेखि लिएर संयुक्त राष्ट्रसङ्घमा पुगेर हुन्छ कि हाम्रो गुमेको भूमि, हाम्रो चाहिँ भारतले आफ्नो दादागिरी देखाएर आफ्नो नक्सामा पारेको भूमि जबसम्म फिर्ता गर्दैन तबसम्म हामी हाम्रो राष्ट्रका लागि मर्न र मार्न तयार हुनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै म यहाँहरूलाई पुनः धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। जय देश, जय नेपाल।